हामीले असार 14 को निर्वाचनको लागि तयारी गरेर अगाडि बढिराखेका छौँ, बढेका छौँ। हामी दृढ सङ्कल्प छौँ, हामी फुली कमिटेड छौँ। दृढताको साथमा आफ्ना सम्पूर्ण कार्यक्रम लिएर हामी अगाडि बढिराखेका छौँ। त्यसकारण यो मिति सर्दैन। प्रदेश र 5 नम्बर प्रदेशमा पछि निर्वाचन गर्ने कुराहरू अहिलेको अवस्थामा निर्वाचन आयोगलाई कुनै जानकारी प्राप्त भएको छैन। कतैबाट कसैले छलफल पनि हामीसँग गरेको छैन र यो मलाई लाग्छ यो एउटा अनुमानका कुराहरू मात्रै छन्। यी राजनीतिक दलहरू सहमत नभएको हुनाले फेरि मिति सारेर यो प्रदेशमा निर्वाचन गर्ने भन्ने किसिमको अनुमानका कुराहरू मात्रै हुन्। यो अनुमानलाई अब हामीले वास्तविकतामा बदलेर 14 गते नै निर्वाचन गर्नुपर्छ। निर्वाचनमा सहभागी हुनको लागि हामी निरन्तर आग्रह, हार्दिक विनम्र आग्रह गर्दै आएका छौँ कि शान्तिपूर्ण रूपमा निर्वाचनमा सहभागी सबै राजनीतिक दलहरू हुनुपर्छ र लोकतन्त्रको सर्वोत्तम अभ्यास निर्वाचनको अभ्यासमा आउनुपर्छ हामी भन्दै आएका छौँ। यसको बावजुद पनि निर्वाचनमा सबै राजनीतिक दलको सहभागिता नभएको पनि अवस्था छ र त्यो निर्वाचन भएपछि सर्वस्वीकार पनि भएको छ। अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचनमा केही दलहरूले आफ्नो असहमति जनाइराखेको अवस्था छ र त्यो दलको लागि नेपाल सरकारले अधिकतम प्रयास पनि गरेको छ। निर्वाचन आयोगले नेपाल सरकारको प्रयासमा सहमति पनि जनाएको छ र त्यो प्रयासको यहाँहरूलाई सबैले थाहा छ कि स्थानीय तहको कानुन दफा 18 मा संशोधन, राजनीतिक दल सम्बन्धी ऐनको दफा 10 मा पनि संशोधन भएको छ। निर्वाचन आयोगले आधिकारिक हस्ताक्षर बुझाउनको लागि 3 दिनको समय पनि हामीले सूचना जारी गरेका थियौँ। अधिकतम लचकता, अधिकतम प्रयास हामीले सबै राजनीतिक दलहरू निर्वाचनमा सहभागिताको लागि निर्वाचन आयोग निरन्तर प्रयास गर्दैछ।